ल नागामा चाहिँ आइपुग्ने बेला टाईगर भाईले सुन भेट्यो। ल कतिमा बेच्ने बाबु यो?
कति पर्छ होला अब जानु।
हेर्दा त डायमन्ड जस्तो पनि छ होइन।
म त
टाईगर भर्खर उठेको छ केटो, मलाई कामै जान मन छैन भन्छ। हुन त हिजो तलब आएर पनि होला, गोजी भरिएको बेला काम जान मन लाग्दैन, किनभने मिष्टान्न भोजन भइसकेको छ। कति बज्यो होला ठ्याक्कै?
4:30।
आज बुधबार 6:30 बजे मुखायामाबाट अब नागामाचीको लागि पैदल यात्रा। टाईगर भर्खर उठेको छ केटो, मलाई कामै जान मन छैन भन्छ। हुन त हिजो तलब आएर पनि होला, गोजी भरिएको बेला काम जान मन लाग्दैन, किनभने मिष्टान्न भोजन भइसकेको छ। जब गोजी भरी हुन्छ, पेट भरी हुन्छ, काम जान मन लाग्दैन। तर जब गोजीमा पैसा आउँदैन त्यसपछि कामको याद आउँछ, किनभने कामले दिन्छ पैसा। तपाईँहरूले देखिराख्नु भएको होला, झोला पनि छ, काम, अनि भोलि बिहान फेरि एकैचोटि स्कुल हो क्या, त्यही भएर ठ्याक्क उज्यालो हुँदा हुँदै बाटोमा हिँड्दा हिँड्दै झप्प रात पर्न लागिसक्यो। कस्तो अनौठो फिलिङ। एक वर्ष अगाडि झन्डै यामातोमा काम गर्दा बाहिरपट्टि सामानहरू नागासी गर्दा गर्दै उज्यालो भइदिएर क्या होइन, रातभरि काम गर्दा गर्दै ठाउँको ठाउँ हेर्दा हेर्दै घाम झुल्किदिएर अचम्म लागेको थियो त्यो बेला मलाई। अहिले ठ्याक्कै हिँड्दा हिँड्दै अँध्यारो भइदियो क्या झ्याप्पै एक्कासी, अनि त्यस्तै फिल भयो। अब पहिला पहिला नेपालमा हुँदा 9-10 पढ्दाखेरि यस्तै यस्तै बेला घुम्न निस्किन्थेँ क्या। अनि हुन त अहिले घुम्न निस्किएको होइन, काम गर्न गइरह हो होइन, ढाड दुखाउन जिउ दुखाउन गइरह हो। त्यही पनि ठ्याक्कै नेपालको त्यो पुरानो दिनहरू याद आइरह। हरेक कुरा चाहिँ मेमोरी रहेछ जस्तो लाग्यो मलाई। जे कुरा अहिले गरिन्छ हामी हाम्रो पास्टसँग चाहिँ कम्पेयर गर्दो रहेछौँ, सायद खुसी हुने प्रयास होला। साइकोलोजीमा यसलाई चाहिँ के भन्छ त्यसलाई, डिफेन्स मेकानिजम भन्छ होला सायद। अहिले एउटा गाह्रो फेजमा चलिरहेछ भने पुरानो खुसीको पल सम्झाइदिन्छ क्या यो दिमागले, मस्तिष्कले। त्यसैलाई डिफेन्स मेकानिजम भन्छ भनेर पढे जस्तो लाग्छ है। 2013मा मेजर इङ्ग्लिसमा, लिट्रेचरमा, क्रिटिकल थिङ्किङमा, साइकोलोजी पढ्दाखेरि। अब तपाईँको चाहिँ नि हामी यताबाट जान्छौँ सर्टकट, यताबाट गए नि हुन्छ, तर यताबाट गयो भने सजिलो हुन्छ। अनि त्यता नागामाची छ, नागामाचीमा ट्रेन चढ्ने। पछाडि टाईगर छ केटो, निन्द्रामा छ, त्यही पनि पब्जी खेल्न छोडेको छैन। अटो ब्याक्स कुरुमातिर काम गर्दा यस्तोतिर वर्किङ लाग्छ भन्छन् केटाहरू। ल जुत्ता धोइदिएको थियो, टिलिक्कै टल्किँदो रहेछ। जापानमा हुनेहरूले के भाइ स्टुडेन्टहरू हुन्छ नि, आउनु पाएको छैन, कहिले सकिन्छ होला स्टुडेन्ट लाइफ जस्तो लाग्छ है। मलाई पनि त्यस्तो लाग्छ क्या, कहिले वर्क हुन्छ जस्तो। तिमीलाई लाग्छ लाग्दैन?
लाग्छ अहिले, पहिलाको जति लाग्दैन। पहिला भर्खर भर्खर आउँदाखेरि चाहिँ अलि यस्तै खालको हुन्छ नि त। अब अहिले चाहिँ हल्का बानी परेर त्यस्तो खालको
नाइट काम अनि बिहान स्कुल जाँदा एकैचोटि ल्याङ हुने,
लास्टै ल्याङ हुने,
जसलाई पनि त्यस्तै हुन्छ होला।
कामै गर्दैन क्या दिमाग। कम्तीमा पनि 40 घन्टामा नसुत्यो भने दिमागले कामै गर्दैन क्या, सिधै न्युट्रलमा आउँछ भने हो, सिधै न्युट्रलमा।
जस तर यो अब जापानमा यो पढ्नै पर्यो क्या, भाषा पढ्नै पर्यो, सेनमन पढ्नै पर्यो होइन, कामको लागि उपाय छैन।
फी हाल्नै पऱ्यो।
4 वर्ष।
यहाँ काम गरेन, नेपालबाट पैसा पठाएर फी हाल्छु भनेर त त्यो भ्याउँदै भ्याउँदैन है।
काम त गर्नै पर्छ।
काम गर्नै पर्छ। दाकारा।
ल केही टिप्स दिँदैछ केटाले। जे होस् चाँडो चाँडो वर्क भइदियो हुन्थ्यो जस्तो जसलाई पनि लाग्छ, तर त्यो सम्भव छैन।
छैन।
कपाल काटिया छ, खान्कीको भाइले राम्रो काट्दैछ। 1 रुपियाँ खर्च गरेको छैन यार अहिलेसम्म कपालमा जापान आएदेखि। तिमीले पनि त्यही त हो नि होइन?
होइन गरेँ।
यिनीहरूले त आफै पनि काट्छ कहिले काहीँ कपाल।
म त आफै काट्छु, मैले त 3-4 चोटि काटिसकेँ आफै।
ल अब केही मिनटमा नागामाची पुगिन्छ। ल नागामाची आइपुग्ने बेला टाईगर भाईले सुन भेट्यो। ल कतिमा बेच्ने बाबु यो?
कति पर्छ होला अब जानु।
हेर्दा त डायमन्ड जस्तो पनि छ होइन?
म त डायमन्ड हो नि त।
कोही किन्न इच्छुक हुनुहुन्छ? तर अब यो कालो कालो पनि छ, सुन कालो हुन्छ त। उसले अब सेकेन्ड ह्यान्डमा बेच्छु भनेको छ सस्तोमा। राजेन्द्रसँग सम्पर्क गर्नु होला टाईगर। काम जान ढिलो भइसक्यो, सुन भेटेर यहाँ केटो खुसी छ। अहिले किन्ने मान्छे भए आज कामै जाँदैन थियो। ल ल सुन राख तिम्रो, तर कालो कालो छ त्यहाँ, फलाम पनि हुनसक्छ।
ठिक छ नि? कालो त मैले होला नि, मैले होला नि त।
ल यहीँ तल छ है एकी। म त मस्त 7 बजीसम्म सुत्ने विचार गरिरहेको थिएँ। ल कुरा त्यही हो, उसले सुन भेटिया छ, सम्पर्क गर्नु होला है साथीहरू। कति हो दाम पनि भनिदिउ नि त यो सुनको। यतिलाई कम्तीमा 60,000 पर्छ होला नेपालमा, 70,000।
भइहाल्छ, बिस्तारै बिस्तारै भइहाल्छ नि त है।
तर हल्का कोरिँदाखेरि त कालो लागेको रहेछ, त्यसले चाहिँ अलिकति शङ्का उत्पन्न छ सुन हो कि होइन। तर ऊ भन्छ सुनै हो, गोजीमा हालिसक्यो।
आँखा झिमिकको माल गाई भयो त यहाँ। ठुलो टेन्सन नि त।
छ मसँग।
20 टेन्सन।
यहाँ छ पछाडि झोलामा।
300 नै छ।
ल अब बाटोमा जाँदा जाँदै हामी खान्छौँ मोन्स्टर एउटा। धेरै पछि यार यो बाइकीमा किने है। हाम्रो खाइस्याभन्दा सस्तो रहेछ त, 220, 230 होइन? ल ल फुटाउ खान्छ, फुटाउन मैले फुटाउनु मिल्दैन क्या, क्यामेरा छ हातमा। ल यहाँ छौँ, अब खान्छौँ मोन्स्टर। खाऊ खाऊ।
ल तपाईँलाई।
यो त दबाई हो यार। यहाँ पनि एकी रहेछ त, चिकातेजु। कहाँ हो? थोरै अगाडि है।
उही त हो नि।
ल थोरै अगाडि। 10 सेकेन्डले ट्रेन छिटो। अब 35, 10 मिनट रोक्नु पऱ्यो है। तातेकोसी, टाईगर र म तातेकोसीमा। कति खेल्छौ तिमी गेम यार?
गेम खेल्दा होइन हौ।
के हो त?
हेर्ने गरेँ।
ल केही छैन, आइपुगिसक्यो तातेकोसी। 8 बजेको काम, पहिला 8:30 थियो, अब यो हप्ता चाहिँ 8। अलिक काम बढे जस्तो छ। काम बढ्नु हामीलाई नै फाइदा हो, 400-500 रुपियाँ अलिक बढी आउँछ दिनमा। के भाइ ऱ्याप हान न त, त्यो तिमीले लेखेको प्र्याक्टिस हुन्छ नि ऱ्याप।
हजुर। के?
ऱ्याप क्या ऱ्याप।
बिर्सिसक्यो। आउँछ आउँछ लेख्यो। आज।
लै ट्रेन, पहाडको छुकु छुकु रेल छुट्यो आज रोक्दै नरोकी। ल हानिदेऊ।
आज लेख्दैछु ल ल जस्ट ट्राई है।
ओके।
आज लेख्दैछु म तिम्रो लागि मेरो अन्तिम पत्र, मलाई जस्तै तिमीलाई पनि नहोस् कहिले कष्ट, मलाई छोडेपछि तिम्रो जीवन चल्दैछ रे मस्त, के नै गल्ती थियो त्यस्तो छोडी जानै पर्ने, तिमीले छोड्नुभन्दा पहिला मलाई पार्नु थियो प्रश्न।
या नाइस यार। फेरि एकचोटि हान्छौ मुइखाइ।
मैखा।
अँ दामी रहेछ त। टिकट हालौँ यार।
त्यो अब यो गर्नुपर्छ। अब एक दिन शनिबार आइतबार छुट्टी हुन्छ नि, त्यो दिन हान्छु कि
ल वान सेकेन्ड, होइन होइन, वान सेकेन्ड, अलिअलि उमा हान न फिल्ममा।
सेफ्टी फिल्ममा।
ल टाईगर भाइले ऱ्याप लेखेको रहेछ। ऱ्याप लेख्नु चाहिँ फेरि सानोतिनो मान्छेले सक्दैन, अलिक क्रिएटिभ हुनुपर्छ। ल creative Tiger, stage is yours.
background sound पनि बनाऊ।
पर्दैन, यत्तिकै हान्थ्यो।
आज लेख्दैछु म तिम्रो लागि मेरो अन्तिम पत्र, मलाई जस्तै तिमीलाई पनि नहोस् कहिले कष्ट, मलाई छोडेपछि तिम्रो जीवन चल्दैछ रे मस्त, के नै गल्ती थियो त्यस्तो छोडी जानै पर्ने, तिमीले छोड्नुभन्दा पहिला मलाई पार्नु थियो प्रश्न।
वाह वाह,
मैले पठाइरहेको छु चिठी तिमी खोली पढिदेऊ, म बेहुला बनी आउँछु तिमी डोली चढिदेऊ।
हैट,
धेरै लेखेको छु अब ठ्याक्कै।
कसरी यो लेख्ने उयो आयो क्या इच्छा?
अस्ति त्यो त्यसको ब्याकग्राउन्ड सङ हुन्छ नि त्यो म्युजिक, त्यो म्युजिकको धुनमा यसो बजाइरहेको थिएँ क्या।
अँ म्युजिक। अँ
अब यसो गरौँ त ऱ्याप सोचौँ त कुनै भन्ने खालको 12 बजीतिर राति, अनि कोही पनि थिएन, सबको छुट्टी थियो, यसो लेखेको क्या।
अँ अँ अँ
यस्तै दिमागमा यस्ता यस्ता कुराहरू आइरहन्छ क्या फेरि।
केही पहिला ब्रेकअप सेकअप त भएको थिएन नि?
छैन यस्तो ब्रेकअप स्रेकअप,
फेरि बुहारीले कराउला नि यस्तो स्याड गीत किन लेखेको भनेर।
यो यस्तो लाइनहरू लेख्दैमा उ गर्दैमा पहिला ब्रेकअप भयो कसैले धोका दियो भन्ने कुराहरू चाहिँ हुँदैन है,
जस्ट फिल गरेको कुरा हो, अरूको देखेर पनि फिल गर्न सकिन्छ भन्ने कुरा।
फिल गरेको कुरा हो नि।
नाइस। ल यो लेख्दै गर है ऱ्याप चाहिँ।
लेख्छु हो बिस्तारै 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 भइहाल्छ नि दाइ।
ल टाइगरले के गर्ला जस्तो लागिसक्यो मलाई। भाइले एउटा दामी ऱ्याप हान्यो है, क्या मजा आयो यार सुन्नलाई। अनि मलाई नि एउटा मन्त्र ब्यान्डको गीत याद आयो क्या, नभुलिदेऊ तिमी टाढा भइदिए पनि, नभुलिदेऊ तिमी मलाई ओझेल भए पनि। यो सायद मन्त्र ब्यान्डको हो जस्तो लाग्छ यो गीत। घरमा पनि भात, कम्पनीमा पनि आएर भात खानु परेको छ, अन्डा भात। ल हेरौँ 100 रुपियाँको। ओइ के हो यो?
ए यस्तो यो चक्लेट हो कि खतरा है। अर्को हान्ने हान एउटा यहाँ छ यहाँ।
बाबा खाऊ तिमी खाऊ। आरिगातो यार।
यो उसो कि होइन, यो के यो खतरा हो नि।
यो हो र मन पर्दैन त, नुनिलो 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 हुन्छ।
अँ यो दामी बर्गर हो के, बर्गर। अँ बर्गर हो कि यो,
यो ठिक लाग्यो यार।
तर यो यस्तो होइन, यस्तो गर्ने होइन,
नतताइ तताउनु पर्दैन।
यति हान्ने क्या।
अहिले यति बेला क्युकेमा अघि भुटी भात खाइसकेपछि यो भाइहरूले चटपटे ल्याएको थियो।
नेमा
चम्ची चम्ची।
दाइलाई पनि चटपटे दिन्छु भन्थ्यो,
निन्द्रा लागेर ल्यासै भयो नि त म त।
ल
दाइलाई पनि चटपटे दिन्छु भन्थ्यो, तर
तपाईँ कहाँ हराउनु भएको?
खै केटाहरू कहाँ गयो, म त यहीँ थिएँ।
ल, अब
यहाँ अब हेरेको त ठाउँ नै पाएन कि हामीले तिन चारजना बस्ने।
पक्का हो? ठिक छ ठिक छ।
इमेजिनेसनमा नि त। ल
अब एउटा यहाँ छ रेग्मी भन्ने
सेकेन्ड नम्बर ब्लकमा।
फ्युचर वाइफसँग
गोहन गोहन त
को अन्त अब यता
जापानिज सिकाउँदैछ। यो तयारी हो, पूर्व तयारी।
नानी त।
सेन्सी
ल यहाँ गिटारिस्ट भाइ फेरि चम्ची बोकेर बसिएको छ।
चम्ची चटपटी खानु ल आम्मा।
यो भाइको फेरि एउटा भिडियो लास्ट भाइरल छ।
खतरा मिलेन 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 गयो।
मिल्दैन।
रामेन।
भात अरे कि भात
म त्यो मिल्ने सबै तपाईँलाई दिन चाहन्छु, ल्याम्मै दिन मिल्ने
के भएर मैले के भनिदिनु पर्यो,
त्यो भिडियो चाहिँ मेरोमा भए आउँथ्यो यार।
त्यो दिनु मिल्ने भए म दिन्थेँ सबै।
म के भनिदिनु पर्यो, के भनिदिनु पर्यो?
के छ
नमस्ते नमस्ते भन्नुभयो।
नमस्ते, म भाग्य नमाने।
उसले भने ऊ चल्छ।
को भाइ अभागी नेपाली।
एउटा
सबैमा नमस्कार, म अर्जुन भुसाल।
निमा भाइ सबिन थुलुङ राई। अब हामी के गर्छौँ, ट्याक्क लाएर भविष्यमा चाहिँ यो भिडियो हेर्दाखेरि याद आउँछ होइन, यो पनि एउटा स्ट्रगल हो नि।
सोध्नु एकदम वास्तवमा रातभरि काम गऱ्यो, 2 घन्टा सुत्यो अनि गएको
अनि गएको भयो। भाइको र मेरो फेरि फेस मिल्छ है, गालादेखि निधार सब झुकिन्छ यहाँ। सुतो है अब हल्ला नगरी, मान्छेहरू भरिन बाँकी छ।
भ्लगरै हो।
तिन टाइगर राति राति खाँदै त सुर्ती,
कहिले हो?
उफ्रिँदै त खेल्दै कुस्ती, नाइट काम पछि
एउटा
सकियो यसको फुर्ती।
एक लाइन अहिले एक लाइन भोलि हानेर हुन्छ अनि एउटा हान्नु पऱ्यो यार। अनि
स्वदेश ल केही हान नि त दुई लाइन खान्छ। कार सारमा यार मान्छेहरूको चाहिँ नै आगमन हुन्छ। हामी पैदलमा ल्यासै देखेछ यार निन्द्राले केटालाई।
लास्ट लाग्यो भने त लागेन।
तिमीलाई मैले नउठाएको भए उठ्थ्यो त?
म फेरि 9 बजे अहिले नजाने प्लान थियो मेरो।
लात्ती हान्दा नि उठ्दैन यार केटा।
म फेरि सोचेँ फेरि कलेजबाट गइहाल्नुपर्छ सोचेर अब उठ्यो।
फेरि उठाउँदाखेरि कहिलेकाहीँ मान्छे रिसाउँछ क्या, त्यही भएर परैबाट लात्तीले हान्ने ट्याङ ट्याङ खुट्टातिर यसरी। तातेकोशीबाट ट्रेन चढेर अब सेन्दाईको लागि अनि गएर चाहिँ स्कुलमा पढ्ने हो। काम छिर्नु अगाडि एउटा, ब्रेकमा एउटा, अब स्कुल सुरु हुने बेला एउटा। इनर्जी, निन्द्राको दबाई।
भइसक्यो मेरो दिमागमा।
आजभोलि त मोन्स्टर मात्रै मिठो लाग्छ यार। ल अब स्कुल आइसक्यो।